कैलाश मानसरोवर तीर्थयात्रीहरूलाई कैलाश मानसरोवर नाम सुन्ने बित्तिकै ऊर्जा प्राप्त हुने स्थान हो। भगवान शिव र पार्वतीको वासस्थानका रूपमा कैलाश मानसरोवर परिचित छ। यदि तपाईलाई पनि मानसरोवर जाने रहर छ भने यो भिडियो पुरै हेर्नुहोला। तपाईले यो रिपोर्टमा कैलाश जान लाग्ने समय, खर्च, भिजा प्रक्रिया तथा ट्राभल एजेन्सीबारे सबै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हामीले यो रिपोर्टमा कैलाश जान लाग्ने समय, खर्च, भिजा प्रक्रिया तथा ट्राभल एजेन्सीबारे सबै जानकारी समावेश गरेका छौँ। मानसरोवर जाने सिजन सुरु भएको छ। गुरु पूर्णिमा र जनाई पूर्णिमालाई केन्द्रित गरेर त्यहाँ जाने तीर्थालु उल्लेख्य हुन्छन्। नेपालसँगै भारतबाट पनि त्यहाँ वार्षिक हजारौं धार्मिक पर्यटक पुग्ने गर्छन्। तपाईलाई एक्लै मानसरोवर जाने अनुमति छैन। कम्तीमा 5 जना भएपछि मात्रै काठमाडौँमा रहेको चिनिया एम्बेसीले ग्रुप भिजा दिन्छ। तपाईको पासपोर्टमा भिजा छाप लाग्दैन, तर पासपोर्ट अनिवार्य चाहिन्छ। पेश गरेको 48 घण्टाभित्र ग्रुप भिजा आउँछ। यात्रा 10 दिनको हुन्छ। जहाँ पुग्न काठमाडौँबाट 1050 किलोमिटर दूरी पार गर्नुपर्छ। फर्किँदा 2100 किलोमिटर दूरी पार गर्नुपर्छ। सडक यात्रा र पैदल यात्रा दुवै गर्नुपर्छ। कैलाश परिक्रमाका लागि 42 किलोमिटर हिँडेरै पार गर्नुपर्छ र परिक्रमाको लागि 3 दिन समय लाग्छ। त्यहाँ जानु अघि आफूलाई शारीरिक रूपमा तन्दुरुस्त राख्नु निकै आवश्यक हुन्छ। केही महिना अब मानसरोवरको तापक्रम न्यूनतम 10 डिग्री र उच्चतम 20 डिग्री सेल्सियस रहन्छ। तपाईँ ट्राभल एजेन्सीबाट जाँदै हुनुहुन्छ भने ज्याकेटसहित बाहिर लगाउने न्यानो कपडा कम्पनीले नै दिन्छ, तर भित्री आफ्ना कपडा भने आवश्यकता अनुसार बोक्नु पर्दछ। मानसरोवर पुग्न ट्राभल एजेन्सी अनुसार पैसा भने फरक फरक छ।
कैलाश मानसरोवर यात्राको खर्च कति लाग्छ भनेर तपाईँहरूलाई जिज्ञासा हुनु स्वाभाविक हो। बजारमा नर्मल्ली अहिले देखिएको ट्रेन्ड 1,60,000, 1,50,000, 1,45,000, अझ त्योभन्दा घटी बढी के कति देखिन्छ। त्यसमा चाहिँ अब तपाईँहरूले पाउने सेवा सुविधाको हिसाबले हामीले चाहिँ 1,45,000मा यी यात्राहरू तय गरेका छौँ। यहाँहरूले चाहिँ नि अब खानाका सुविधा, ट्रान्सपोर्टेसनका सुविधा अनि हजुरहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ काठमाडौँदेखि नै हाम्रो आफ्नै गाइड गर्ने त्यहाँको चाहिँ सेवा सुविधाका हिसाबले पनि यो मूल्य एकदमै उचित भन्ने लाग्छ।
4550 उचाइको अल्टिट्युडमा 2 रात बस्नुपर्छ। स्वास्थ्यमा केही समस्या हुन सक्छ, तर आत्तिनु पर्दैन। 81 वर्ष उमेरसम्मका व्यक्ति पनि त्यहाँ पुगेर सहजै फर्किएको उदाहरण पनि छ। पूजा सामग्री लैजान पर्दैन, ट्राभल एजेन्सीले नै व्यवस्था गरिदिन्छ। त्यस्तै हल्का ड्राई फ्रुट लैजानुहुन्छ भने फरक पर्दैन, तर सकेसम्म भारी नबोकेकै राम्रो। यात्रामा सादा खानाको व्यवस्था एजेन्सीले नै गरिदिन्छ। साथमा केही अतिरिक्त पैसा भने लैजानुहोस्। तिब्बतमा मन परेको कुरा खरिद गर्न पाउनुहुनेछ।